नमस्कार, म छु योग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला एउटा सानो जानकारी लिएर उपस्थित भएको छु र यो जानकारी तपाईँको लागि अत्यन्त लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। मुख्यतः आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बीचमा हस्त मुद्रासँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु। त्यसो त हाम्रा ऋषि महर्षिहरूले विभिन्न किसिमका हस्त मुद्राहरूको बारेमा चर्चा गरेको हामीले चाहिँ विभिन्न पुराणहरूमा प्राप्त गर्न सक्छौँ। त्यसो त तत्कालीन समयका ऋषि महर्षिहरूले तपाईँ हाम्रो शरीरमा भएको कुनै पनि तत्त्वलाई वृद्धि गर्नका लागि र तपाईँ हाम्रो शरीरमा अधिक भएको तत्त्वलाई चाहिँ नि घटाउनका लागि तत्कालीन समयमा विभिन्न किसिमका मुद्राहरू प्रयोग गर्ने गर्थे र ती मुद्राहरूको प्रयोग गर्दाखेरि तपाईँ हाम्रो शरीरमा भएको बढाउन चाहेको तत्त्व बढ्ने र घटाउन चाहेको तत्त्व घट्ने पनि हुने गर्थ्यो र त्यसको प्रभाव तपाईँ हामीले प्रयोग गरेर हेर्दा त्यसको प्रभाव आज पनि हामीले प्राप्त गर्न सक्छौँ। त्यसो त आजको बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा सूर्य मुद्राको बारेमा जानकारी दिँदैछु। सूर्य मुद्रा नामबाट पनि प्रतीत हुन्छ। सूर्य मुद्राले चाहिँ तपाईँ हाम्रो शरीरमा भएको अग्नि तत्त्व जुन छ नि, त्यो अग्नि तत्त्वलाई चाहिँ वृद्धि गर्न सहयोग गर्छ। अब सूर्य मुद्रा तपाईँ हामीले निर्माण कसरी गर्ने त? सूर्य मुद्रा निर्माणका लागि सबैभन्दा पहिला यो साइली औँलालाई चाहिँ तपाईँले यहाँनिर यसरी राख्नुहोस् र त्यस पछाडि यसरी बुढी औँलाले यसलाई अट्ठाउनुहोस् र औँलालाई सिधा राख्नुहोस्। यसो गर्दा चाहिँ सूर्य मुद्रा निर्माण हुन्छ। र यो सूर्य मुद्राको निर्माण गर्दाखेरि चाहिँ सूर्य मुद्राले चाहिँ यदि तपाईँले यो मुद्रा यसरी चाहिँ तपाईँले एक दिनमा 10 मिनटका दरले 3 पटक गर्नुभयो यदि भने, दिनभरिमा 3 पटक गर्नुभयो यदि भने यसले चाहिँ तपाईँको शरीरमा अग्नितत्त्वको वृद्धि गरिदिन्छ। फलत तपाईँले खाएको खाना नपच्ने समस्या छ, तपाईँलाई अजीर्णको समस्या छ, खाना पच्दैन भने तपाईँको शरीरमा अग्नितत्त्वको वृद्धि गरिदिन्छ। फलत तपाईँलाई खाना पचाउनका लागि सहयोग गर्छ। त्यसै गरी तपाईँले यो सूर्य मुद्राको चाहिँ प्रयोग गर्दा तपाईँको शरीरमा भएको कोलेस्ट्रोल नियन्त्रण गर्नका लागि सहयोग गर्छ। त्यसै गरी तपाईँले यो सूर्य मुद्रालाई प्रयोग गर्दाखेरि चाहिँ यसले तपाईँको मोटोपनलाई नियन्त्रण गर्न सहयोग गर्छ। तपाईँले कुनै पनि एक्सर्साइज नगरिकनै तपाईँले आफ्नो शरीरको मोटोपनलाई नियन्त्रण गर्न सक्नुहुन्छ। र मुख्य कुरा अहिले जाडोको बेला पनि छ। जाडोको बेलामा यदि तपाईँले नियमित रूपमा कमसेकम पनि एक दिनमा चाहिँ तपाईँले 10 मिनटका दरले, सक्नुहुन्न भने पनि थोरैमा 10 मिनटका दरले तपाईँले दिनको 3 चोटि मात्रै यो मुद्रा, चाहे अफिसमा बस्नुहोस्, चाहे कुनै पनि काममा आफ्नो पसलमा बस्नुहोस्, एकछिन मात्रै समय निकालेर तपाईँले यो मुद्राको प्रयोग गर्नुभयो यदि भने तपाईँ चिसो र सर्दीबाट समेत जोगिन सक्नुहुन्छ। र तपाईँले नियमित रूपमा सूर्य मुद्रालाई प्रयोग गर्नुभएको खण्डमा तपाईँलाई चाहिँ चिसोको समस्याबाट जोगिन समेत सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।